हे म नि अब त क्रिकेट खेल्न जान्छु, ए नाम पनि हुने दाम पनि हुने। हे म नि अब त क्रिकेट खेल्न जान्छु, ए च्याप्पै लौरो समात्छु र ए चौका छक्का हान्छु।
म त्यो पहिलेदेखि भन्दै आइरहेको थिएँ, यो नेपालको गौरवको विषय पनि हो। नेपालमा अन्तर्राष्ट्रिय खेलाडीहरू खेल्न आइरहँदा पनि जुन हिसाबको हाम्रो चाहिँ एउटा राम्रो ग्राउन्ड थिएन, क्रिकेट ग्राउन्ड थिएन। यदि यो ग्राउन्ड यदि बनिसकेपछि यो हाम्रो नेपालकै गौरवको विषय हुन्छ होइन। अन्तर्राष्ट्रिय स्तरकै एउटा ग्राउन्ड बनिसकेपछि यो त हाम्रो गर्वको कुरा हो। यहाँ आइसकेपछि त धेरै काम भइसकेको छ, एकदम खुसी लाग्यो मलाई।
ए, पहिला नै आउनुभएको थियो तपाईँ?
पहिले एकचोटि झुरुक आएको थियो, कामै भएको थिएन। अहिले धेरै काम भइसकेको छ।
आज यहाँ चाहिँ नि भरतपुर आइरहँदाखेरि र यो क्रिकेट ग्राउन्डमा आइरहँदाखेरि देशमा केही विकास भइराखेको छ भन्ने उदाहरण चाहिँ हामीले देख्न पायौँ। हामीले त यो राष्ट्र बनेको, राष्ट्र निर्माण भइराखेको देख्दाखेरि अत्यन्तै खुसी लाग्छ।
र आउने अर्को एउटा महाउत्सव भनेको चाहिँ एनपिएल पनि भरतपुरले छिटै गर्नका लागि आज यत्रो यो उहाँ रात दिन नभनी खटिरहनु भएको छ, एकदमै नमन छौँ। अब कलाकारले त अब यो भोलि पर्सि क्रिकेट रङ्गशाला बनेपछि त हाम्रो त दोहोरी रनिङ सिल प्रतियोगिता यही भित्र ठोके नि भयो। हामी त 50,000 मान्छे जहाँ पाएर यहीँबाट नाचगान गरे पनि भयो। यो क्रिकेट खेल्नलाई अब यो चाहिँ समग्र विकासको।